नमस्कार गर। ओम शुभम भवन्तु कल्याणम आरोग्य शुभ समता सर्वदुःख विनाशाय दीपज्योति नमस्ते।
इटा राख्नलाई ठिक्क बनाउनु पर्छ।
आकाशे पृथिवी तोयं यथा गच्छति सागर।
चाहिँ सानोबाट गरेका छौँ, जम्मा 1 करोडको कार्यक्रम हो यो। तर यसको सन्देश के हो भने गण्डकी प्रदेशको या त्यसको राजधानी पोखराको समृद्धिको लागि भौतिक पूर्वाधारहरूको जरुरी छ। पूर्वाधारहरूको कुराकानी गर्दाखेरि हामीले पर्यटन उद्योगलाई पहिलो प्राथमिकता राखेका छौँ। त्यस कारणले पर्यटन उद्योगको विकासको लागि भौतिक पूर्वाधारहरू के के चाहिन्छ त, के चाहिँ कामहरू गर्दाखेरि चाहिँ पर्यटन अझ चाहिँ बढी पर्यटन उद्योग फस्टाएर जान्छ भन्ने कुरामा हाम्रो ध्यान आकर्षण भएको छ। र त्यो कुरामा यो चाहिँ आजको कार्यक्रमको एउटै मात्र महत्त्वपूर्ण सन्देश के हो भने त्यस्तो चाहिँ महत्त्वपूर्ण चाहिँ पर्यटनका पूर्वाधारहरू निर्माण गर्ने कुरामा, पोखराका तालहरूको संरक्षण र विकास र सौन्दर्यीकरणको सवालमा, पोखरा बजारलाई अझ चाहिँ सुन्दर बनाउने सवालमा, जस्तो भौतिक पूर्वाधारहरूको चाहिँ मर्मत सम्भारदेखि निर्माणका कुराहरूमा गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिका सँगसँगै जान्छ भन्ने सन्देश दिनको लागि हामी जम्मा भएको यहाँ। त्यस कारणले त्यो नै सबभन्दा आजको कार्यक्रमको महत्त्वपूर्ण पाटो हो भन्ने लाग्छ मलाई। र दोस्रो कुरा, हामी पोखरामा बसेर उभिएर बोलिरहँदाखेरि पोखराको विकास या गण्डकी प्रदेशको विकासको लागि पोखराको राजधानी आफैमा चाहिँ सुन्दर हुँदाहुँदै पनि मानवीय क्रियाकलापले गर्दाखेरि यो चाहिँ कुरूप बन्दै जान थालेको छ। त्यस कारणले यसलाई अझ सुन्दर बनाउने, यसको प्राकृतिक सौन्दर्यता बचाइराख्ने, त्यसमा हामीले सुनमा सुगन्ध भन्छ होइन, फुलमाथिको बुट्टा भन्छ, त्यो थप्न पर्छ। त्यस्तो गरेर मात्रै हाम्रो पोखराको चाहिँ जुन गरिमा हो त्यसलाई बढाउन सक्छौँ। यस सन्दर्भमा हामीले चाहिँ यो सबै यस्तो निर्माणहरूको साथसाथमा जलाधार क्षेत्रको संरक्षण गर्ने कुरामा पनि हाम्रो सहकार्य चाहिँ हुन्छ। र यो तालको संरक्षणको लागि चाहिँ हामीले ताल संरक्षण तथा विकास प्राधिकरण ऐन बनाइसकेका छौँ। अब हामी ताल संरक्षण तथा विकास प्राधिकरणको पनि निर्माण गर्छौँ। त्यसमा महत्त्वपूर्ण व्यक्तित्वहरू रहने चाहिँ हाम्रो प्रावधान छ। त्यसले चाहिँ तालहरूको संरक्षण र विकासमा, सौन्दर्यीकरणमा महत्त्वपूर्ण चाहिँ काम गर्छ भन्ने विश्वास हामीलाई छ। दोस्रो कुरा चाहिँ सर्वोच्च अदालतले जुन फैसला गरेको छ, ताल फेवा तालको चाहिँ संरक्षण गर्ने कुरा, यसको सीमा निर्धारण गर्ने कुरा होइन, यसको जलको उपयोग अधिकतम रूपमा गर्ने कुरा, जे फैसला गरेको छ त्यो फैसलालाई कार्यान्वयन गर्नको लागि प्रदेश सरकारले पर्यटन मन्त्रीको नेतृत्वमा हाम्रो महानगरपालिकाको मेयरसहितको एउटा समिति हामीले बनाएका छौँ। त्यो समितिले हामीलाई सुझाव दिन्छ र प्रदेश सरकारको सिफारिसका आधारमा, प्रदेश सरकारको प्रस्तावको आधारमा या हामी सिफारिस गर्छौँ। अनि सर्वोच्चको फैसला पनि हेरेर नेपाल सरकारले फेवातालको सीमा निर्धारण गर्ने काम गर्छ र त्यो फेवातालको सीमा निर्धारण गरिसकेपछि फेवातालको सीमा संरक्षण गर्ने काम चाहिँ प्रदेश सरकारले गर्छ। त्यसमा चाहिँ महानगरपालिका र अरू चाहिँ सम्बन्धित संस्थाहरूको पनि सहयोग रहन्छ, सहकार्य रहन्छ। यसो गरेर चाहिँ हामी फेवातालको संरक्षण पहिलो चाहिँ हाम्रो दायित्व छ र यस पछाडि हामी यसलाई चाहिँ विकास गर्ने, यसको सौन्दर्यीकरण गर्ने र हाम्रो चाहिँ समृद्धिको लागि यसलाई अधिकतम रूपमा उपयोग गर्ने जुन चाहिँ प्रदेश सरकारको चाहिँ नीति छ, महानगरपालिकाको पनि त्यही नीतिमा चाहिँ समाहित छ। त्यस कारणले यो काममा चाहिँ यहाँहरू सबैको साथ समर्थन रहोस्। यो चाहिँ कल्पना गरे हामीले के छ भनेदेखि यो चाहिँ एउटा पोखरामा आउने पर्यटकहरू एकपटक चाहिँ यो माछापुच्छ्रे प्रतिबिम्ब पार्कमा चाहिँ आउने स्थिति बनोस्। खालि यो चाहिँ तपाईँको हामीले झन्डा ठडाउने मात्रै होइन, यहाँ चाहिँ राम्रो पार्क बनोस्। मैले त्यही भनेको थिएँ, पुल पनि बनाउनु पर्ने होला। समर्थन नभइकन हामीले यो कामहरू चाहिँ अगाडि बढाउन सक्दैनौँ। त्यस कारणले यो वर्ष चाहिँ हामी यो 1 करोडको चाहिँ काम थाल्छौँ। अर्को वर्षदेखि हामी फेरि यसलाई चाहिँ व्यवस्थित पार्क बनाउनको लागि महानगर र चाहिँ प्रदेश सरकारले बजेट छुट्याएर यो कामलाई चाहिँ अर्को वर्ष के अरे आर्थिक वर्षमा पनि अगाडि बढाउने कुरा प्रतिबद्धता जाहेर गर्छु। सायद यस्तो कुराहरू चाहिँ स्थानीय तहमा सरकार पोखरा महानगरपालिका हिजोभन्दा आज बलियो बन्यो, सरकार भयो, हिजो त विकास समिति थियो होइन, र प्रदेश सरकार आज चाहिँ भएको हुनाले यो नजिक नजिकको समस्याहरू हामीले देख्ने चाहिँ जे स्थिति बनिएको छ र जनताको समस्याहरू, जनताको मागहरू जे समाधान गर्ने कुरा भएको छ, यो सङ्घीय शासन प्रणाली आएर मात्रै सम्भव भएको, प्रदेश सरकार आएर मात्रै सम्भव भएको। किनभने प्रदेश सरकारले स्थानीय तह र केन्द्रको बिचको चाहिँ धेरै सम्बन्ध हुने भएको भए हामीले 18 सालदेखि नै विकेन्द्रीकरण चाहिँ के के लागू गरेर कार्यान्वयन गरेर गरेको त त्यस्तो नहुँदो रहेछ। त्यस कारणले प्रदेश सरकार चाहिँ सङ्घीय सरकारसँग पनि यहाँ आफ्नो ठुल्ठुलो कुराहरू राख्ने, स्थानीय सरकारसँग पनि सहयोग समर्थन गर्दै उससँग पनि सहकार्य गर्दै अगाडि बढ्ने एउटा सेतुको रूपमा रहेको सरकार हो। त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ विकास निर्माणमा।
यो चाहिँ निर्माणको चाहिँ फेवातालको निर्माणको लागि, पोखरा संरक्षणको लागि, पोखराको निर्माणको लागि पनि हामीले स्थानीय तहसँग सहकार्य गर्ने, सङ्घीय सरकारसँग पनि सहकार्य गर्ने, हामीले सहकार्यको लागि आह्वान गरेर हाम्रो ठुल्ठुलो प्रोजेक्टहरूमा उनीहरूको पनि सहभागिता रहने गरेर चाहिँ काम गर्नको लागि हामी काम गर्छौँ। यति कुराहरू यहाँहरूसँग निवेदन गरेर छ होस् भन्ने शुभकामना व्यक्त गर्दै म भनाइ गर्छु।
गर्न फेरि समय लाग्नेछ। अब हुन्छ भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। यहाँ पहिला हाम्रो विशेष गरेर त ड्याम साइड युवा क्लबले मलाई एउटा प्रमुख अतिथि बनाएर बोलाएको थियो। हाम्रो किसानजीले एउटा स्केच गर्नुभएको रहेछ, अनि उहाँहरूले मलाई त्यो बेलामा मायाको चिन्ह स्वरूप त्यो स्केच मलाई दिनुभएको थियो। मैले त्यहीँ भनेको थिएँ, कति लाग्छ किसानजी भनेको 20 लाख भन्नुभयो। भोलि नै सम्झौता गर्न आउनु नि त भनेको थिएँ मैले त्यो बेला, मैले बिर्सिया होइन। अनि हेर्दै हेर्दै जाँदाखेरि 20 लाख त होइन, 4 करोडमा अहिले हामी पुग्यौँ। त्यही बेलामा बनाए भए 20 लाखमा निर्वाहमुखी हुन्थ्यो होला। र यसले मन्थन छलफल गर्दै जाँदाखेरि यसले कम्ती नि आकर्षक खालको, हेर्न लायक, देख्न लायक र सबैको नजर पुग्ने डिजाइन भएको छ जस्तो लाग्छ। र अनि त्यही बिस्तारै हामी प्रदेश सरकारले पनि एउटा झन्डा पार्क निर्माण गर्नु पऱ्यो भनेर उहाँहरूले फैसला गर्नुभयो। हामीले उहाँहरूलाई भन्यौँ यहीँ गरौँ न त भन्ने कुरा, साझेदारीमा हामी यहीँ गरौँ न त भन्ने ठाउँमा पुग्यौँ। र अहिले धेरै लामो समयसम्म हामीले त्यो के अरे सोफियालाई नै मैले भनेको थिएँ, उहाँले पहिलो कुरा गर्दाखेरि तपाईँ बनाउनुहोस्, तर तपाईँले बनाएको यो कसले बनाएको भनेर सोध्ने खालको चाहिँ डिजाइन गर्नुहोस् है भनेको थिएँ। अब त्यो कस्तो बन्छ, म त्यो प्राविधिक मान्छे नभएको कारणले पनि म धेरै बोल्न चाहिनँ त्यसो भए। पक्कै पनि राम्रो बनाउनु भएको छ, धेरै कन्सल्ट गर्नुभएको छ जस्तो मलाई लाग्छ अहिले। र अझै भन्ने हो भने सोफिया विशेष गरेर महिला र महिलाकै डिजाइन बन्नु लागेको भने यसको चाहिँ अझै यो राम्रो छ र यो गतिलो छ र यो कसले बनाएको भन्दाखेरि त्यो सोही मानिपूर्ण ढङ्गको चाहिँ बन्छ भन्ने मलाई लागेको छ। यो विश्वस्त पनि छु म अहिले एउटा होइन। सोफियालाई चाहिँ पनि हार्दिक धन्यवाद दिउँ होइन। उहाँले मैले त्यो कुरा गरिराख्दाखेरि कता कता अँध्यारो भएर मैले अलिक धेरै भने कि भनेर जस्तो पनि लागेको थियो मलाई अहिले। मैले त्यो अनुहार अध्ययन गरिराखेको थिएँ त्यो बेलामा। त्यसो भएर यसमा मैले जोड्न किन खोजेको भनेको यहाँका टोल विकास संस्थामा रहेका महिला दिदीबहिनीको सक्रियता छ नि होइन, यो सक्रियतालाई उहाँले डिजाइन गरेको हुँदाखेरि महिला दिदीबहिनीले अझै गर्व गर्नुहोस् र यसलाई ध्यान दिनुहोस् भन्न खोजेको मैले अहिले होइन। त्यसो भएको कारणले पनि यो सकिसकेपछि के के गर्ने कुरो पछाडि गरौँला, अहिले कम्तीमा पनि उहाँको सम्पर्क लिनु, तपाईँको डिजाइन अनुसार भएको छ कि छैन लौ न हामीलाई सल्लाह दिनुहोस् भन्ने कुरो तपाईँहरूले पनि ध्यान दिनुहोला भन्न मात्रै खोजेको होइन। र अर्को भनेको अहिले धेरै ठाउँ उठ्ने गर्छन्, मिडिया साथीहरूले पनि सोध्नुहुन्छ, प्रदेशको र तपाईँहरूको सम्बन्ध कस्तो छ, किन तपाईँहरू बिचमा अलिक झगडा छ अरे आदि। यो सन्देश भनेको होइन हाम्रो मुख्यमन्त्रीले भने हेरेर प्रदेश सरकार र हाम्रो चाहिँ सङ्घीयता भनेको समन्वयकारी सहयोगात्मकै हो फेरि पनि होइन। यो कसैसँग झगडा गरेर जानुभन्दा भन्दा पनि समन्वय गरेर जाने हो। र यो कम्तीमा पनि यो झन्डा, राष्ट्रिय झन्डा माछापुच्छ्रे प्रतिबिम्बबाट पनि एउटा सन्देश के दिउँ भनेको भने हामी सहकार्यमा एकै ठाउँमा छौँ है, र हामी सहकार्य गरेर नै यो गण्डकी प्रदेशलाई समृद्धतिर लिएर जान चाहन्छौँ र यहाँहरूले पनि त्यसरी नै बुझिदिनुहोस् भन्न मात्रै खोजेको। र आगामी दिनमा तिमीहरूको चाहिँ कच्याङ कुचुङ छ भने नसोधिदिनु भनेर पनि अनुरोध गर्छु मैले अहिले। त्यसो भएर यी कुराहरू राख्दै यसलाई समयमै सिद्ध्याओ। यो हामीले अहिले थोरै गरेको किन भन्दा हामीसँग काम गर्ने भनेको जम्मा जम्मी 2 महिना छ, असार 15 देखि उता काम हुँदैन र यो बिचमा सक्ने गरेर हामीले अहिले टेन्डर गरे हो। र यो टेन्डर किन 15 महिना पनि गर्न सक्थ्यौँ हामीले। अब यहाँ बन्छ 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 भनेको यहाँको 1 वर्ष भइसक्यो। यो 1 वर्ष जान केही नहुँदाखेरि अब यहाँको ड्याम साइडको युवा क्लब नै सुतेर बस्ने हो कि महिला दिदीबहिनी निदाउने हो कि भनेर जस्तो भएर हामी यो वर्ष केही काम गरिहालौँ र अब यहाँ हुँदैछ भन्ने कुरा चाहिँ जाउँ भनेर यो यसको शुभारम्भ गरेको छ। मलाई लाग्छ फेरि यो 17 नम्बरमा निर्माण व्यवसाय पनि 17 नम्बरको, अनि 17 नम्बर भनेको महानगरपालिकाको सबभन्दा धेरै जनसङ्ख्या भएको र धेरै निर्माणका कामहरू हुने ठाउँ भएको कारणले पनि यो आफ्नै हो, आफैले माया मानेर यसलाई छिटै गर्नुहुन्छ र यसलाई फाइदा लिनुभन्दा पनि मैले बनाउनु पर्छ भन्ने मान्यता साथ आउनुभएको छ जस्तो मलाई लाग्छ अहिले। त्यसो भएर यसलाई त्यही अनुसार भनेको समयभन्दा किन असार 20 पुर्याउने, यसलाई असार 10 भित्रै सिद्ध्याएर म सिद्ध्याएँ भनिदिनु भयो भने महानगरपालिकाले मुरी मुरी धन्यवादका साथ सम्मान गर्न पनि पछाडि पर्ने छैन। क्वालिटी र क्वान्टिटीमा सम्झौता नगरिकन भन्ने कुरा म यहाँहरूसँग अनुरोध गर्दै।
प्रदेश सरकारको एउटा कन्सेप्ट तयार भएको थियो र प्रदेश सरकार र पोखरा महानगरपालिका बिच ल 50-50 लगानी गरौँ भन्ने हिसाबले चालु अब 50 लाख रुपियाँ प्रदेश सरकारबाट विनियोजन भएको र 50 लाख रुपियाँ फेरि महानगरले थपेर हामीले एउटा सानो काम सुरु गरौँ भनेर एमओयु भएको थियो। र त्यो एमओयु अनुसार सुरुमा हामीसँग एउटा कन्सेप्चुअल डिजाइन मात्रै थियो, हाम्रो किसान सिंह गुरुङ दाइले तयार गर्नुभएको र हामीले त्यो डिजाइन रिभ्यू गर्दाखेरि होइन यसलाई अलिकति अब डिटेलमै जानुपर्छ भन्ने हिसाबले हामीले नेपाल आर्किटेक्ट कन्सल्ट्स काठमाडौँसँग एउटा सम्झौता गरेर ल हामीलाई अलिकति यसमा चाहिँ टेक्निकल इनपुट दिनु पऱ्यो भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ र हाम्रो आर्किटेक्ट सोफिया गुरुङजीले यसमा लामो समय चल्नु भएर एउटा कन्सेप्चुअल डिजाइन आइसकेको छ। लगभग हामीले अब यो सबै क्षेत्रफल नाप्दाखेरि 7 रोपनी जग्गामा यो पार्क फैलिया छ र टोटल यसको लागत अनुमान चाहिँ 4 करोड रुपियाँ निस्किएको छ, जसमध्ये हामी अहिले 1 करोडको यो साल काम गर्न गइरहेछौँ भने बाँकी अर्को साललाई पनि केही कामहरू बाँकी नै रहन्छन्। टोटल हाम्रो डिपिआरभित्र के छ भन्ने कुरामा सुरुमा हामीले यो अहिलेको ब्रिज प्रयोग गरिरहेको छैनौँ, नयाँ अर्को यताबाट अर्को पेडेस्ट्रियन ब्रिज भनेर अर्को ब्रिज राखेका छौँ। त्यसपछि हाम्रो टिकट काउन्टरहरू छ। त्यसपछि टिकट काउन्टरभित्र छिरिसकेपछि एक साइडमा हाम्रो टी स्टल छ भने अर्को ठाउँमा चाहिँ ड्रिङ्किङ वाटर एरिया र अनि रेस्टरुमहरू अर्को एक साइडमा छ। त्यसपछि हाम्रो छिर्ने बित्तिकै एउटा कास्केट फाउन्टेनहरू आउँछ, अलिकति हाम्रो चिप उसमा पनि देख्न सकिन्छ। त्यसपछि हाम्रो वाकिङ एरियाहरू भयो, अनि पेभिलियनहरू छ, अनि डेकहरू, भ्युइङ डेक भनेर यताबाट हामीले प्रतिबिम्ब हेर्नलाई यो एरियालाई चाहिँ डेकको रूपमा राखेका छौँ। केही एरियाहरू हामीले यो पर्गोला गार्डन भनेर चिल्ड्रेन प्ले एरिया भनेर अलिकति राखेका छौँ र अलिकति हामीले स्पेस अहिले खाली राखेका छौँ र ओपन जिमको कन्सेप्टमा महानगरपालिका जुन जाने भन्ने छ त्यो एरियालाई चाहिँ भविष्यमा हामीले ओपन जिमको रूपमा बिहान बिहान बेलुका मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्नेहरूलाई ओपन जिमको रूपमा लैजान सकोस् भनेर केही एरिया त्यो पनि राखेका छौँ फ्युचर एक्सपान्सनको लागि छ भने अब यो सालको काममा चाहिँ हामीले टोटल चाहिँ 1,09,83,000को चाहिँ काम निकालेर टोटल काममध्ये हाम्रो एमओयु अनुसारको काम गर्ने भनेर हामीले त्यतिको काम निकालेर बिडिङ टेन्डर प्रोसेसमा लगाएका थियौँ र 76,29,214मा म यो काम गर्न त्यति बराबरको काम गर्न तयार छु भनेर बिनु कन्स्ट्रक्सन पोखरा 17सँग हामीले सम्झौता गरिसकेका छौँ र यो काम चाहिँ अहिलेको 1 करोड 9 लाखको टेन्डर अनुसारको काम जुन 76 लाखमा उहाँले कबुल गर्नुभयो त्यो चाहिँ हामी असार मसान्तभित्रमा सक्ने भनेर अहिले हामी काम गरेका छौँ, जसबाट हामीले मुख्यतया चाहिँ एउटा पर्खाल निर्माणको वरिपरि बाउन्ड्री वालको एउटा कन्सेप्ट राखेका छौँ। त्यो बाहेक चाहिँ अब यसको ल्यान्डस्केपहरू मिलाउने कुराहरू छ, अनि त्यसपछि स्टोन पिचिङहरू गर्ने, ढुङ्गाहरू छपनीहरू छाप्ने काम, दुबोहरू रोप्ने कामहरू अहिलेको यो पैसाबाट हुन्छ भने बाँकी कामहरू चाहिँ हामी अर्को सालमा लैजानुपर्ने हुन्छ। मुख्य यसको यति नै हो, बाँकी के भएछ भने कुरा गर्नु। हस्, thank you.